नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यातायात क्षेत्रमा सिन्डिकेटको होहल्ला अझै रोकिएको छैन। अब आइन्दा यातायातको साधन बन्द गर्दिन भनेर सही छाप गरेपछि सबै व्यवसायीहरूलाई सरकारले छाडिदिएको छ र व्यवसायीहरू समितिबाट कम्पनीमा जान तयार भएका छन्। शुक्रबार एक दिन गाडी बन्द गरेर आन्दोलनमा उत्रेपछि उनीहरूको आन्दोलन अगाडि बढ्न सकेन। सरकारसँग 5 बुँदे समझदारी भएको छ भने सुधारको केही संकेतहरू देखा पनि परेको छ, तर जनताले अनुभूति गर्ने गरी सुधार आएकै छैन। सरकार र यातायात व्यवसायी बीच भएको 5 बुँदे सहमतिबाट सुरु गर्छौं आजको पावर न्युज।
सिण्डिकेट कायम राख्ने भन्दै आन्दोलनरत यातायात व्यवसायी र सरकारबीच सिण्डिकेट अन्त्य गर्ने लगायतका 5 बुँदे सहमति भएको छ। सहमतिसँगै यातायात व्यवसायीले यसअघि घोषणा गरेको आन्दोलन सम्पूर्ण कार्यक्रम फिर्ता लिएका छन्। सरकारले व्यवसायीसँग यातायात क्षेत्र व्यवस्थित गर्न कार्यदल गठन गरिने सहमति गरेको छ। यसैगरी दुर्घटनाबारे अध्ययन गर्न आयोग बनाउने सहमति भएको छ।
यातायात क्षेत्रको जुनसुकै प्रकारको सिन्डिकेटको स्वरूप अन्त्य खारेजी गर्ने। बुँदा नम्बर 2, एउटा मात्र सार्वजनिक सवारी साधन भएको सवारी धनीले पनि सवारी सञ्चालन गर्न प्रचलित कानुन अनुसार पाउने। बुँदा नम्बर 3, सम्मानित सर्वोच्च अदालतको रिट नम्बर 071 WO 040444 मा भएको परमादेश अनुसारको जाँचबुझ आयोग गठनको प्रक्रिया यथाशीघ्र अगाडि बढाउने। बुँदा नम्बर 4, यातायात व्यवसायी महासङ्घ संयुक्त आन्दोलन मूल समिति 2074बाट पूर्व घोषित आन्दोलनका सम्पूर्ण कार्यहरू फिर्ता गर्ने। बुँदा नम्बर 5, यातायात क्षेत्रलाई व्यवस्थित एवं प्रभावकारी बनाउन मन्त्रालयलाई यथाशीघ्र राय परामर्श दिन सरकारवाला समेतको प्रयत्न रहने गरी एक कार्यदल गठन गर्ने।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सिण्डिकेट अन्त्य गर्ने, दुर्घटनाबारे अध्ययन गर्न आयोग बनाउने, यातायात क्षेत्रको सुधारका लागि कार्यदल बनाउने र आन्दोलन फिर्ता लिने सहमति भएको बताएका छन्।
क्षेत्रमा जुन यो सिन्डिकेटको नाउँमा 25-30 वर्षदेखि संस्थागत भइसकेको कुरा समाप्त हुने थिएन। त्यसकारणले यसपालि यातायात क्षेत्रलाई मर्यादित, व्यवस्थित र यातायात क्षेत्रका व्यवसायी साथीहरूको लगानी सुरक्षा गर्न जुन प्रकारले यो मन्त्रालय सोचेर सिन्डिकेट खारिज गर्न अभियान चलाउने काम गर्यो र त्यसमा पत्रकार, व्यवसायी सँगसँगै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोग रहन पुग्यो। हेर्नुहोस्।
तर व्यवसायीले भने सहमतिका केही बुँदा सरकारले लुकाएको दावी गरेको छ। यातायात समितिको बैंक खाता रोक्का गर्ने सरकारको निर्णय पनि फिर्ता गर्ने सहमति भएको उनीहरूको दावी छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्र कर्मचारीले यस विषयमा आपत्ति जनाएका छन्। वार्तामा भएका केही सहमति मन्त्रीले लुकाएको उनको आरोप छ। कर्मचारीका अनुसार यातायात समितिको रोक्का गरिएको बैंक खाता फुकुवा गर्ने सहमति भएको थियो।
तर आजदेखि हाम्रो त्यो जिम्मेवारीबाट मुक्त भयो भन्नुभएको छ। तब हाम्रो यो यदि संस्थाको गाडी संस्थाको खाता खुलेन भने हामीले कुनै पनि उपचार गर्न सकिँदैन। त्यो कुरा किन छ? त्यसको जिम्मेवारी राज्यले लिनुपर्ने परिस्थिति विद्यमान छ। दोस्रो कुरा के हो भने अब हाम्रो यातायात सार्वजनिक यातायातका साधन करिब सार्वजनिक यातायात साधन 2 लाखको हाराहारीमा छ। तर अहिले सरकारले त सोच्नुभयो संस्थाको व्यवस्थापन सिद्धियो भनेर, यो 2 लाख साधनको व्यवस्थापन कसरी हुन्छ? यो सार्वजनिक बसको मात्र कुरा गरेको छ। यो भित्र रहेको कर्मचारीको भविष्य के हुन्छ? यो भित्र रहेको मजदुर साथीहरूको रोजीरोटी के हुन्छ? 40% स्वरोजगारी व्यवसायहरू कहाँ जान्छ? यो प्रश्न पनि गम्भीर छ।
कर्मचारीले समिति खारेज गर्दै गर्दा बेरोजगारी, यात्रुको व्यवस्थापनमा समस्या, काउन्टर समस्या लगायतका विषयमा सरकार जिम्मेवार हुनुपर्ने बताएका छन्।
जुन बस पार्कमा अस्तव्यस्त अहिले भइरहेछ त्यसलाई तात्कालिक व्यवस्था गर्न सकिएन भने हाम्रो गाडी सबै सडकमा बाध्य भएर सडकबाट गुड्छ। त्यो गुड्ने बेलाको समस्या कसले लिने हो त्यो पनि दृष्टिगत हुनु पर्यो। त्यसैले अहिले मैले तिनवटा कुरा भने, अहिले चाहिँ पैसा त्यहाँ एउटा साथीले पैसा 14 वर्ष गरी तिरेको छैन भन्छ, सबभन्दा बेसी पैसा 350 रुपियाँ पैसा त्यहाँ दैनिक पर डे 350 रुपियाँ एउटा गाडीको लिन्छ पर गाडी। अर्को कुरा टिप शुल्क भने छुट्टै छ, अझ पार्किङ चार्जको कुरो छ। त्यहाँ एउटा कुरो मात्र तपाईँहरूले देखिराख्नु भएको छ, त्यो सबै पैसा तिरेको कारणले त्यहाँ काउन्टरमा पैसा तिर्नु पर्दैन भन्ने मात्र हो। त्यो सुविधा दिए बापत उपलब्ध भएको काउन्टर हो, त्यहाँ गलत भयो। तर यो त्यो महासङ्घ र लोसे बहुटीसँग सहमति भएर अगाडि बढेको अवस्था हो। साथीहरू भ्रममा नपर्नु होला। अहिले जुन तरिकाको त्यहाँ गरिरहेछ त्यसले हस्तक्षेप अघि माननीय मन्त्रीज्यूले पनि त्यो कुरा ध्यान आकर्षित हुनुभएको छ। त्यसलाई व्यवस्थित गर्ने कुरामा यातायात व्यवसायी महासङ्घ र यातायात मन्त्रालय र लोसे बहुद्देश्यले तात्कालै आज भोलिसम्ममा यसको इतिहास खोज्ने हामीले अगाडि बढ्ने भन्ने कुरा हामीले गरेका छौँ।
सबै व्यवसायी समिति कम्पनीमा जान तयार। यातायात क्षेत्रमा सिन्डिकेट कायम हुनुपर्ने मागसहित व्यवस्थापन कार्यविधि निर्देशिकाको विरोधमा आन्दोलनमा उत्रिएका यातायात व्यवसायी अन्ततः कम्पनीमा जान तयार हुँदै आन्दोलन स्थगित गर्ने भएका छन्। सिन्डिकेट हटाउने विषयमा यातायात व्यवसायी र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबीच सहमति भएको हो। आइतबार बेलुका भएको वार्तामा सहमति भएको थियो। सहमति भएसँगै व्यवसायीहरूले आन्दोलन फिर्ता लिएका छन्। समिति अन्तर्गत रहेका व्यवसायी कम्पनीमा जान तयार भएका हुन्। सरकारले यातायात समिति खारेज गरी अनिवार्य रूपमा कम्पनी मार्फत यातायात चलाउनु पर्ने निर्णय गरेपछि समिति अन्तर्गत रहेर यातायात सिन्डिकेट चलाइरहेका व्यवसायी आन्दोलनमा उत्रिएका थिए। अब सबै व्यवसायी कम्पनीमा दर्ता गरेर सवारी चलाउन बाध्य भएका छन्। समितिको रोक्का बैंक खाता फुकुवा गर्ने विषयमा सहमति सरकारले लुकायो। यातायात व्यवसायीले विभिन्न यातायात समितिको राष्ट्र बैंकले रोक्का गरेको बैंक खाता फुकुवा गर्ने सहमति भएको भने पनि यसबारेमा सरकारले भने केही बताएको छैन। सरकारले सिन्डिकेटको समर्थन गर्दै सवारी बन्द गर्ने यातायात समितिको रोक्का बैंक खाता फुकुवा गर्ने सहमति गरेको खबर बाहिर आएको थियो। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठले आइतबार मध्यरातमा व्यवसायीसँग वार्ता गरेका थिए। वार्तामा सिन्डिकेट तोड्ने सहितका सहमति भएको थियो। तर सहमतिबारे जानकारी दिन मन्त्रालयले राखेको संयुक्त पत्रकार सम्मेलनमा सरकारले बैंक खाता फुकुवा गर्नेबारे बोलेन। मन्त्री महासेठले भने बैंक खाता रोक्काको विषय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै पन्छिएका थिए।
सम्पत्ति शुद्धिकरणको जहाँसम्म सवाल हो त्यो हामीले फिर्ता गरिदिउँ भन्न मिल्दैन। यो मेरो मतलब हाम्रो यो मन्त्रालयको क्षेत्रभित्र पर्दैन। त्यो कुरो मैले पनि साथीहरूलाई हाम्रो कुरा भइसकेको छ। हामीले वास्तवमा आफ्नो क्षेत्रको कुरा गर्छौँ। अब छानबिन प्रक्रिया नेपाल सरकारले अगाडि लगिसके पछाडि त्यो रोक्ने कि के गर्ने यो निर्णय नेपाल सरकारले गर्नुपर्छ।
गृहमन्त्रीको नेतृत्वमा बसेको बैठकले सिन्डिकेटको पक्षमा रहेका समितिको बैंक खाता रोक्का गरेर पदाधिकारीको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको थियो। त्यसअनुसार राष्ट्र बैंकले आइतबार मात्र 245 यातायात समितिको बैंक खाता रोक्का गरेको थियो। सोमबार आयोजित व्यवसायी र सरकार बीचको पत्रकार सम्मेलनमा व्यवसायी अझै पनि असन्तुष्ट रहेको देखिएको छ। औपचारिक रूपमा सिन्डिकेट हटे पनि कम्पनीभित्रै पनि अन्य सिन्डिकेट झनै थपिने देखिएको छ। सिन्डिकेट औपचारिक रूपमा मात्र हटाउने होइन कि यातायात क्षेत्र सुलभ, सुविधायुक्त, व्यवस्थित र जनउत्तरदायी हुन जरुरी छ।
व्यवसायीहरूले आन्दोलन गरेपछि सरकारले उनीहरूको बैंक खाता रोक्का गर्दै सम्पत्ति छानबिन गर्ने, यातायात बन्द गराउनेहरूलाई पक्राउ गर्ने र सिन्डिकेटधारी व्यवसायीहरूको रुट पर्मिट खारेज गर्ने सम्मको निर्णय गरेको थियो। तर यो निर्णयमा सरकार अडिग रहन सकेको देखिएन। के साँच्चै व्यवहारमा अब सिण्डिकेट अन्त्य भएको हो त? हामी नयाँ बस पार्कको यथार्थसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी सिण्डिकेट खारेज भएपछि देखिएको सुधारको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ के जनताले यातायातको क्षेत्रमा सुधारको अनुभूति गरिरहेका छन् त? हामी यसबारे बुझ्न नयाँ बसपार्क पुगेका थियौँ र यही सत्य अबको क्रममा।
वर्षौंदेखि सडकमा आफ्नो वर्चस्व कायम राख्दै आएका व्यवसायीहरूको सिन्डिकेट अन्तत अन्त्य भएको घोषणा त भयो, तर व्यवहारमा के यो साँच्चै हट्यो वा कायमै छ भनी बुझ्न हामी राजधानीकै बस पार्क पुग्यौं र यहाँको अवस्था हेर्नुहोस्। सरकारले सिन्डिकेट विरुद्ध कडा कदम चालेपछि यातायात व्यवसायीहरू आन्दोलित भए। उनीहरूले वैशाख 21 गते शुक्रबार राजधानीभित्र तथा बाहिरका सार्वजनिक यातायात ठप्प जस्तै पारे। यो बीचमा सरकारले आन्दोलनरत यातायात व्यवसायीहरूलाई पक्राउ गरी उनीहरूको रुट पर्मिट खारेज र बैंक खाता समेत रोक्का गर्यो। त्यससँगै गोङ्गबु बसपार्क क्षेत्रमा रहेका टिकट काउन्टरहरू खारेज समेत गरियो।
टिकट काउन्टरहरू खारेज गरिएपछि समितिका नाममा रहेका हरेक टिकट काउन्टरको बोर्ड हटाइयो। त्यसपछि टिकट काउन्टर खाली जस्तै भएको थियो। सोमबार हामी बसपार्क पुग्दा सबै काउन्टरहरूमा लोत्से बहुद्देशीय प्रालीको नाममा मात्र काउन्टरहरू सञ्चालनमा आएको देखियो। हामीले लोत्से बहुद्देशीय प्रालीका प्रबन्धक सुनिल कुँवरलाई प्रश्न गर्दा उनको जवाफ यस्तो छ।
समिति र अब यो कम्पनी गरेर धेरै दर्ता हुन लागेछन् र हामीको धेरै दर्ता निवेदन नै आइसकेको छ। त्यो गर्दाखेरि हजुरलाई झन्डै झन्डै 150-200वटा कम्पनीहरू हुन्छन्। त्यो कम्पनी भएपछि त हजुरले यति झन् त्यो अहिलेको भन्दा नि दसौँ गुणा बढी हजुरलाई तानातान ऊ हुन्छ। त्यो नहोस् भन्नाले हामीले व्यवसायीलाई त्यो व्यवसायको गाडी हामीले नै बुक गरेर पठाइने, त्यो बापत हामीले जम्मा म्यानेजमेन्ट खर्च, तलब, सरसफाइ, काउन्टर भाडा सबै गरेर जम्मा 3% लिन्छौँ हजुरलाई। अहिलेको हकमा, हिजो अस्तिको हकमा हजुरलाई झन्डै झन्डै व्यवसायीहरूको 40-50% चुहावट थियो, त्यो चाहिँ पूर्ण रूपमा रोकेर अब त्यो व्यवस्था गर्दैछौँ।
कुँवरका अनुसार गोङ्गबु बसपार्क क्षेत्रमा अब लोत्से बहुद्देशीय प्रालीको मात्र काउन्टर रहनेछ। लोत्से बहुद्देशीय प्रालीले नै टिकटबाट 3% लागत लिँदै टिकट काट्नेछ। तर अन्य कम्पनीमा दर्ता भइसकेका यातायात कम्पनीले गोङ्गबु बसपार्क क्षेत्रमा आफ्नो टिकट काउन्टर राख्न पाउने छैनन्। यातायातका रुटहरूमा सिन्डिकेट खारेज भएको सरकारले घोषणा गरे पनि अहिले बसपार्कभित्र नै अर्को सिन्डिकेट सुरु भएको छ। हामीले प्रबन्धक कुँवरलाई यसबारे प्रश्न गर्दा यसबाट जनतालाई झन सेवा सुविधा बढ्ने बताए।
त्यो काउन्टरमा गएर उहाँहरूको सबैको गाडी बुक गर्न पाउनुभयो। जुन दर्ता गरेर आउनुहुन्छ, हामीलाई निवेदन दिनुहुन्छ, दिएपछि हामी त्यहाँबाट तपाईँ कहाँ जाने, अब काकरभित्ता जाने काकरभित्ताको काउन्टरमा राखिदिन्छौँ, नेपालगञ्ज जाने नेपालगञ्जको, धनगढी जाने धनगढीको काउन्टर, पोखरा जाने पोखरा काउन्टर राखेर हामी त्यो बुकिङ व्यवस्था गरिदिन्छौँ र उहाँहरूकै हो फेरि त्यो, हामीले त्यसमा केही हस्तक्षेप गर्दैन। हामी त्यो सबै व्यवस्थापन गर्दै बाबत 3% लिन्छौँ। त्यसैबाट सम्पूर्ण हजुरलाई सम्पूर्ण खर्च कटाउँछौँ।
कुँवरले लोत्से बहुद्देशीय प्रालीबाट टिकट काटेर यात्रा गर्दा जनतालाई फाइदा हुने बताए पनि अन्य कम्पनीहरूलाई एउटै टिकट काउन्टरबाट व्यवस्थापन गर्ने कुरा कम चुनौतीपूर्ण छैन भने अर्कोतर्फ लोत्से बहुद्देशीय प्रालीले मात्र काउन्टर राख्ने प्रति अन्य यातायात कम्पनीका कर्मचारीहरू भने निकै आक्रोशित बनेका छन्। उनीहरू औपचारिक रूपमा यसबारे हामीसँग खुल्न चाहेनन्, तर उनीहरूसँग हामीले गरेको अनौपचारिक गफमा यो बुझ्यौं कि यसले भविष्यमा ठुलै विवाद निम्त्याउने पक्का छ। लोत्से बहुद्देशीय प्रालीले एकलौटी रूपमा काउन्टर सञ्चालन गरिरहँदा अन्य यातायात कम्पनीहरू बस पार्क बाहिरबाटै एकलौटी तरिकाले व्यवसाय सञ्चालन गर्ने खतरा पनि बढेको छ। यो गोङ्गबु बस पार्क क्षेत्रको लागि निकै हानिकारक हुन सक्छ। यसतर्फ बेलैमा ध्यान दिन जरुरी छ। सरकारले सिण्डिकेट अन्त्य भएको घोषणा गरेसँगै विगतदेखि गैर नाफामूलक संस्थाका रूपमा सञ्चालित यातायात व्यवसायी सङ्घहरू कम्पनीमा दर्ता हुन सहमत भएका छन् र अब उनीहरू करको दायरामा आएका छन्। सिन्डिकेटको अन्त्य भएसँगै कुनै पनि सडकमा सार्वजनिक गाडी कुदाउनका लागि यातायात महासङ्घको रुट पर्मिट कुरिराख्नु पर्दैन। प्रालीमा दर्ता भएका कुनै पनि यातायात कम्पनीले कुनै पनि रुटमा यातायात सञ्चालन गर्न सक्ने भए पनि व्यवहारमा भने त्यस्तो देखिएको छैन। हामी नयाँ बस पार्क पुग्दा सिण्डिकेट अन्त्यको सट्टा थपिएको जस्तो देखिएको छ। बोली र घोषणामा सरकारले सिण्डिकेट खारेज भएको बताए पनि व्यवहारमा भने लागू नै देखिन्छ, किनकि न त यातायातको भाडा दर नै घटेको छ, न त यात्रुले थप सुविधा नै पाएका छन्।
विगत केही दिनदेखि सिन्डिकेटको हल्ला ठुलै चल्यो, सरकारले ठुलै केही काम गर्दैछ जस्तो देखियो पनि परिणाम त्यस्तो निस्किएन। सिण्डिकेट खारेज भएको भनिएको छ, तर आन्दोलनपछि न त यातायातको साधनको भाडा नै घटेको छ, न त जनताले थप सेवा सुविधा नै पाएका छन्। व्यवसायीहरू समितिबाट कम्पनीमा जानु बाहेक अरू परिवर्तन जनताले देख्न पाएनन्। त्यसैले जनताले अनुभूति गर्ने गरी भाडा घटाउनेदेखि सुविधा थप्नेतर्फ सरकारको ध्यान केन्द्रित होस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।